तपाईको खातामा रु 1000 भन्दा केही बढी पैसा त पक्कै होला। 10 गुणा भन्दा बढीमा बिक्री गर्न सकिने म्यानुफ्याक्चरिङ कम्पनीको आइपिओ, त्यो आइपिओसँग एक्जिस्टिङ त्यस्तै बिजनेस त्यस्तै उत्पादन भएको म्यानुफ्याक्चरिङ कम्पनी नेप्सेमा एउटा मात्रै लिस्टिङ छ र त्यसको पर्फर्मेन्स र यो हुन आँटेको आउन आँटेको कम्पनीको पर्फर्मेन्स पनि दाँजेर हेरिन्छ। त्यो कति रुपियाँसम्म पुगेको थियो सेयर र यो कति रुपियाँसम्म पुग्न सक्छ। आउनुहोस्, तपाईँलाई स्वागत तथा नमस्कार। यो आइपिओको डिटेल सुरु गरौँ र यसको आइपिओ चाहिँ भोलि भाद्र 25 गतेदेखि खुल्दैछ। तपाईँलाई म यो स्न्यापहरू 2-3 पेज स्न्यापहरू देखाउँछु। त्यो भइसकेपछि तपाईँले कुनै विवरण पत्र त्यो 15-20 पेजको विवरण पत्र पढ्नु पर्दैन। कम्पनीको नाम हो सागर डिस्टिलरी लिमिटेड। यसको ठेगाना छ देवचुली नगरपालिका 1 नवलपरासी। यसले बिजनेस गर्ने भयो प्रोडक्सन अफ ड्रिङ्क्स। मैले किन ड्रिङ्क्स मात्र लेखेको भने हुन चाहिँ मदिराजन्य हो, तर त्यहाँ अरू पनि छ जस्तो अलिकति अनक्लियर लेखेको रहेछ र मदिराजन्य अथवा अरू जे भए पनि ड्रिङ्क्स भन्नु पर्यो। अब यसको टोटल सेयरै जम्मा 72,60,000 किता भनेको 72 करोडको मात्रै कम्पनी हो। पिरियड भनेको कहिलेदेखि खुल्ने? भाद्र 25 देखि खुलेर भाद्र 29 मा बन्द हुने। सिआर रेटिङ चाहिँ आइआरएन बी प्लस IS भनेर दिएको छ। यसले चाहिँ समयमै वित्तीय दायित्व भुक्तानी गर्नको लागि चाहिँ उच्च जोखिम रहेको छ भनेर देखाउँछ। तर तपाईँले यसलाई खासै अब यो उनीहरूले भनौँ न पोहोरको सालको ब्यालेन्स सिट र त्यो उनीहरूको स्ट्याटस हेरेर गरेको हो, त्यो 1-1.5 वर्षपछि त्यो कुरा चाहिँ फेरि राम्रो हुन पनि सक्ने सम्भावना रहन्छ, झन् बिग्रेर जाने पनि सम्भावना रहन्छ र आइपिओ मात्रै अहिले किन्नको लागि हामीलाई केही पनि फरक पार्दैन, किनभने हामी यसको पियर कम्पनीको पनि हेर्दैछौँ नि त। अब पब्लिकमा जम्मा 14,52,000 किता मात्रै जाँदैछ। यो प्रमोटर सेयर मतलब भएन भने चाहिँ जम्मा 14 करोडको चाहिँ जाँदैछ मार्केटमा। त्यसमध्ये स्टाफले जम्मा 43,560 किता पाउँछन् भने म्युचुअल फन्डले 72,600 किता पाउँछन्। स्टाफले पनि अहिले बेच्न पाउँदैन, म्युचुअल फन्डले पनि 6 महिनासम्म बेच्न पाउँदैन। फरेन कोटामा 1,45,200 किता जाँदैछ। यो चाहिँ उनीहरूले तुरुन्तै हामी सर्वसाधारणले जस्तै आइपिओ पछि लिस्टिङमा बेच्न पाइहाल्छन्। लोकल कोटा यसमा राखेको देखिएन, किन हो मलाई थाहा भएन। हाइड्रोमा त लोकल कोटा हुन्थ्यो, सायद यो इन्डस्ट्रीहरूमा नराखे पनि हुने हो कि जस्तो लाग्यो। र तपाईँ हामी जेनरल पब्लिकलाई भोलिदेखि आउने भनेको 11,90,640 किता मात्र। अब यति हेरेपछि अब कम्पनीको वित्तीय अवस्था र त्यहाँको म्यानेजमेन्टको अवस्था हेरौँ, किनभने हामीले आइपिओ मात्रै भनेर हुँदैन, भोलि फेरि कलेक्सन गर्ने कि जम्मा गर्ने कि यसमा लाग्ने कि भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले के ल्याएँ, एउटा चाहिँ यो नेटवर्थ। अब तपाईँले नेटवर्थ हेर्नुभयो भने कस्तो छ भने चुक्ता पुँजी, अब धेरै पहिलेको नहेरौँ, अब 2078-79देखि दिएको छ होइन, र 80-81 भनेको चाहिँ पहिल्यै बन्द भइसकेको हो, त्यसमा 58 करोड थियो र अहिले भर्खरै जुन असारमा क्लोज भयो त्यसमा नि 58 करोडै छ। भनेपछि यतिखेर चाहिँ क्यापिटल थपेन, पहिले चाहिँ निकै क्यापिटल थप्दै थप्दै आएको छ, 15 करोडबाट 22 करोड, 22 करोड एकैचोटि 58 करोड, त्यसपछि अहिले 58 करोड छ। र अब यो जुन आइपिओहरूबाट कलेक्सन हुन्छ त्यसपछि चाहिँ 72 करोड कन्टिन्यू 84-85सम्मको प्रक्षेपितमा पनि बढाउने कुरा प्रक्षेपितमा देखाएको देखिएन। अब जगेडा कोष हेऱ्यो भने अब यो 78-79मा चाहिँ घाटामा रहेछ, यो रुमा भनेको छ है, तपाईँ नझुकिनु होला, कहिले कहिले हजारमा हुन्छ। सो यो हेर्नु हो भने 1 करोड जगेडा कोष रहेछ 79-80मा, भनेको यो नाफाबाट सञ्चित भएको। त्यसपछि 80-81मा 23 करोड 13 लाख 95 हजार देखियो भने अहिले आषाढ मसान्त अस्ति भर्खरै क्लोज भएकोमा पनि यो चाहिँ आषाढ मसान्त अपरिष्कृत विवरण लेखा परीक्षणद्वारा प्रमाणित गरिएको, ए ओके, लेखा परीक्षणले प्रमाणित चाहिँ गर्यो तर फाइनल अडिट चाहिँ भएको छैन। त्यसमा चाहिँ उहाँहरूले 23 करोड 34 लाख देखाएको छ भने चाहिँ ठिकै हो, यहाँ पनि 23 करोड 13 थियो, बराबरै यतिको आम्दानी भयो होला। र प्रक्षेपित चाहिँ त्यसपछि 24 करोड, त्यसपछि 29 करोड, त्यसपछि 41 करोड भनेको छ। यो राम्रै नर्मलै देखिन्छ, त्यस्तो ठुलो चाहिँ नपुग्ने बनाए जस्तो लाग्दैन। अब यो जम्मा नेटवर्थ भन्दा पनि हामीलाई सेयर सङ्ख्या हामीलाई चाहिएन, खुद नाफा 80-81सम्म घाटा रहेछ। यो आर्थिक वर्षमा चाहिँ उसले कमायो कति भन्दाखेरि 34,28,000 कमाएको देखियो भने 82-83मा चाहिँ प्रक्षेपितमा चाहिँ कति कमाउने देखियो भने 1,50,50,000 कमाउने देखियो। त्यसपछि 83-84मा चाहिँ 7 करोड 99 लाख कमाउने देखियो भने 84-85मा चाहिँ 11 करोड 48 लाख कमाउने कुरा चाहिँ यो प्रक्षेपितमा छ भन्नु पर्यो। र मैले यसो पढ्दाखेरि चाहिँ यसले यो अहिले उठाएको पैसाले चाहिँ नयाँ प्रोडक्ट लाइन पनि एड गर्ने भएकोले गर्दाखेरि रेभिन्यू नै बढेर प्रफिट बढ्ने कुरा देखियो। र हामीले चाहिँ हेर्नुपर्ने चाहिँ खासै प्रति सेयर नेटवर्थ हो। त्यो भनेको चाहिँ 37, 24, 18, 72 भनेको त अति नै कम भयो, किनभने यतिखेर निर्माण फेजमा थियो होला, त्यतिखेर अब घाटामा पनि थियो होला, व्यापार पनि थिएन त्यो भयो। र 80-81मा चाहिँ 106 रुपियाँ रहेछ, 90भन्दा कम भयो भने त सेबोनले स्वीकृतै दिँदैन। र यो साल पनि त्यही 106कै अलिकति पैसाले मात्रै बढेको रहेछ। त्यसपछि 107, 114, 130 यसरी प्रक्षेपण गरेको छ। यो रियलिस्टिक नै देखिन्छ। इपिएस 80-81मा घाटा, यो पालि यसो भनौँ न 0.59 भनेपछि नाफामा छोएको मात्रै देखियो अर्निङ पर सेयरले। र त्यसपछि 2, 6, 15 गर्दै यसरी बढाएको देखियो। यो नेटवर्क प्रतिफल भयो, त्यसलाई हामी त्यति हेरेपछि खासमा हेर्नु पर्दैन। र अर्को मैले सधैँ भन्ने गरेको चाहिँ हाम्रो लगानी फिर्ता हुने कति हुन्छ भन्दाखेरि सिधै हामीले लगाएको चाहिँ अहिलेको यो उनीहरूले भनेको रन रेटमा हो भने 9 वर्षमा फिर्ता हुन्छ, तर ब्याज हिसाब गर्ने भने चाहिँ 11 वर्ष लाग्छ भनेको छ। आन्तरिक प्रतिफल दर 27.25% भनेको छ, यसलाई ठिकै मान्न सकिन्छ। त्यसपछि हामीले सञ्चालकहरू हेर्नुपर्ने हुन्छ, किनभने यो कम्पनी कसरी चलाउँछन्, कस्ता मान्छे छन् भन्ने कुरा। जस्तो यहाँ हेर्नु भने अध्यक्ष अलका गोयल भन्ने अध्यक्ष हुनुहुँदो रहेछ र उहाँ चाहिँ एमबिए पढ्नुभएको छ भने उहाँको चाहिँ मार्केटिङ र व्यवस्थापकीय पदहरूमा 14 वर्षदेखिको लामो अनुभव भनेको छ। बिग प्लस मिनरल्समा सञ्चालक, एस्ट्रिक टेक्नोलोजीमा सञ्चालक अनि शिवम सिमेन्टमा पनि केही समय सञ्चालक हुनुभएछ र एसोसिएट म्यानेजर डाबर नेपालमा काम गर्नुभएछ भने सिभिल मलमा पनि जागिरको रूपमा काम गरेको देखियो। त्यो चाहिँ अब सिक्नलाई काम गरेको जस्तो देखियो, किनभने यत्रो लगानी गर्न सक्ने मान्छेले जागिर खाएको भनेको सिक्नलाई भन्ने बुझ्नुपर्छ। र आशुतोष खेतान हुनुहुन्छ, उहाँ पनि लुम्बिनी सेरामिक्समा चाहिँ सञ्चालक, इन्भेस्टमेन्ट ब्याङ्किङ तथा ऋण पुनर्संरचना सम्बन्धी सेवा, यो चाहिँ लोके लन्डन युके एन्ड सिङ्गापुर भनेर छ, यसमा काम गर्नुभएछ। ब्लुमबर्ग एलपी सिङ्गापुरमा विश्लेषक हुनुहुँदो रहेछ, भनेपछि उता पढ्न गएर उतै केही काम गरे जस्तो देखियो। परामर्शदाता एबाकस क्यापिटल सिङ्गापुरमा पनि त्यही काम गर्नुभएछ भने वित्तीय जालसाजी तथा दामासाई सम्बन्धी परामर्शदाता नेक्सिस रिस्क एडभाइजरी सिङ्गापुर, उहाँ चाहिँ त्यता पढ्न जाँदाखेरि अलि मजाले काम गरे जस्तो देखियो। त्यसपछि अर्कोजना सञ्चालक राजु प्रसाद प्याकुरेल हुनुहुन्छ, उहाँ चाहिँ हिमालयन लाइफ इन्सुरेन्सको सञ्चालक, हाई लाइफ फुड्सको सञ्चालक र क्याप्टिभ इन्भेस्टमेन्ट कम्पनीको अध्यक्ष पनि हुनुहुँदो रहेछ, एमबिएस गर्नुभएको रहेछ। अब यसो हेर्दाखेरि अनुभवी नै मान्छेहरू देखिन्छ। रतन कुमार चौधरी पनि जानकी फाइनेन्स को पहिले सञ्चालक हुनुहुँदो रहेछ, व्यापार व्यवसायमा लाग्नुभएको मान्छे हुनुहुँदो रहेछ। ज्योति दाहाल चाहिँ अब स्वतन्त्र सञ्चालक, उहाँ धेरैतिर बाराही हाइड्रो पावरमा पनि स्वतन्त्र सञ्चालक, अनि त्यसपछि उद्योग वाणिज्य महासङ्घमा चाहिँ पहिले सदस्य हुनुहुँदो रहेछ, कानुन अधिकृत भनेपछि उहाँ लयर हुनुहुँदो रहेछ। ल, यतिको ठिकै नै देखियो सञ्चालकको समूह। र अलिकति टप लेभलका कर्मचारी पनि हेरौँ, उनीहरूले नै कम्पनी डोर्याउने हुन्। सौरभ कार रञ्जित प्रमुख कार्यकारी अधिकृत हुनुहुँदो रहेछ, एमबिए, मार्केटिङ प्रमुख युनिलिभर, अनुभव चाहिँ उहाँसित युनिलिभरमा काम गर्नुभएको रहेछ। युनिलिभर नेपाल ठुलो एकदम गजब कम्पनी हो। मार्केटिङ तथा बिक्री प्रमुख वर्ल्डलिङ्क कम्युनिकेसन, ओके, टेक्नोलोजीवालामा पनि, र वरिष्ठ ब्रान्ड प्रबन्धक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजमा हुनुहुँदो रहेछ। त्यसपछि अनित कुमार पौडेल प्रमुख सञ्चालन अधिकृत, फेरि जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजमै 18 वर्ष काम गर्नुभएछ र लेखा तथा वित्त क्षेत्रमा 20 वर्षको अनुभव। निरज कुमार प्रमुख बजार अधिकृत भएर यहाँ आउनुभयो, एमबिए नै हुनुहुन्छ। कोकाकोला इन्डिया लिमिटेडमा 8 वर्षको अनुभव, जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजको सेल्स तथा मार्केटिङ शाखामा करिब 13 वर्ष। र नितेश ठाकुर उद्योग प्रबन्धक, उहाँ त एडमिनिस्ट्रेटिभ हुनुभयो उहाँहरू भने उहाँ चाहिँ टेक्निकल हुनुहुँदो रहेछ। युनाइटेड लिकरमा गुण नियन्त्रण तथा ब्लेन्डिङ क्षेत्रमा 1 वर्षको अनुभव भनेपछि यो चाहिँ टेक्निकल फ्याक्ट्री चलाउने भयो नि त। स्मार्ट फुड तथा स्न्याक्समा 7 महिनाको कार्य अनुभव। जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजको गुण नियन्त्रण तथा ब्लेन्डिङ क्षेत्रमा करिब 11 वर्षको अनुभव। तपाईँहरूले याद गर्नुभयो कि गर्नु भएन, यहाँ भएका सबै मान्छेहरू जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजबाट आउनुभएको रहेछ र त्यहाँ जावलाखेलमा पनि लिकर छ अथवा रक्सी फ्याक्ट्री छ भनेपछि त्यहाँबाट राम्रै अनुभव लिएर जम्मैजना है। फेरि यहाँ हेर्नुभयो भने त्यस्तो रहेछ। यो रमाइलो लाग्यो, उहाँले केही गर्न सक्नुहोला। र अर्को कुरा चाहिँ हामीले यो आइपिओबाट कलेक्सन भएको पैसा कहाँ जान्छ भन्ने कुरा पनि हेर्नुपर्छ क्या। त्यो पुरानो बाँकी बकैताहरू कतिको राखेको छ, यो पैसालाई प्रोडक्टिभ ठाउँमा लगाइन्छ कि लगाइँदैन। यसो हेर्दाखेरि malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट सञ्चालन खर्च भन्ने बित्तिकै यहाँ के भयो भने उहाँहरूको प्रोडक्सनको लाइन नयाँ थपिँदैछ, त्यसमा 9 करोड खर्च हुँदैछ। अघि मैले भनेको थिएँ नि आम्दानी बढ्ने, त्यो चाहिँ के छ भने उहाँको प्रोडक्सनै नयाँ प्रोडक्टहरू आउँदैछ थप, त्यसले गर्दा आम्दानी बढ्ने देखाएको छैन जस्तो लाग्यो। हिमालयन ब्याङ्क लिमिटेडबाट प्राप्त छोटो अवधिको कर्जा भुक्तानी, आवधिक कर्जा भनेको टर्म लोन 5 करोड 7 लाखको आइपिओ निकालेपछि तिर्छु भनेर लिने चलन हुन्छ, त्यही छोटो कर्जा भने होला। र अन्य भुक्तानी यो थोरै 45 लाख त खात्रा खुत्रो कम्पनीमा भुक्तानी भइ नै हाल्छ र पैसा पनि राम्रै ठाउँमा लाउने देखियो। अब हामी कुरा गरौँ कति किता भर्ने भन्दाखेरि 10 किता। योभन्दा पहिले मैले एउटा कुरा तपाईँलाई देखाउन खोजेको, अघि मैले अहिले यस्तै कम्पनी एउटा मात्रै दर्ता छ, त्यो भनेको कुन हो तपाईँलाई थाहा छ, एचडिएल हिमालयन डिस्टिलरी। र त्यसको प्राइस हेर्नु हो भने अहिले पनि 1386तिर चल्दैछ र अलिकति पहिले 2402 थियो, तर यो चाहिँ एडजस्टेड हो। तपाईँले अनएडजस्टेड हेर्नु हो भने मलाई लाग्छ 8000 जति पुगेको थियो। ल तपाईँलाई म देखाउँछु यसको प्राइस। यहाँ हेर्नु त 7865, 7922 भनेपछि ल हेर्नु त झन्डै 8000 पुगेको रहेछ यसको। किन भन्दाखेरि यसको क्यापिटल लो थियो, यसले एकदमै राम्रो नाफा गर्यो अनि यसले 100% दरले डिभिडेन्ड पनि दिएको छ। त्यसले गर्दाखेरि अलिकति राम्रो भयो भने चाहिँ कम्पनीहरू यो रक्सी उत्पादन गर्ने कम्पनीले चाहिँ बवाल चाहिँ गर्न सक्छ भन्ने कुरा बुझिन्छ। र अब अहिले हेरियो यहाँ भने, सरी यहीँ हेरौँ न त ल, म्यानुफ्याक्चरिङमा एचडिएल है त। एचडिएल तपाईँले हेर्नुभयो भने यसको ब्यालेन्स सिट हेर्नुभयो भने यसको के छ भने इपिएस 31 रुपियाँ छ, पहिले 13 रुपियाँ बढ्दै बढ्दै अहिले 31 रुपियाँ पुर्याएको छ। बुक भ्यालु 135 छ होइन, पहिले 125 भनेको पोहोरको साल 125 रहेछ, त्यसको पनि 100 भन्दा माथि छ। अब यति धेरै पुरानो कम्पनी चलेको र यसको 3 अर्ब क्यापिटल भइसकेको छ, किनभने फ्रिक्वेन्टली तपाईँलाई म त्यो पनि देखाइदिइहाल्छु। यहाँ हेर्नु, यसले बोनस दिएको हेर्नु, 100% पनि दिएको छ, 102% बोनस दिएको छ। र यहाँ हेर्नु भने बोनस सेयर यति धेरै दिएको छ, क्यापिटल त्यसरी बढायो, किनभने उसले प्रोडक्सन बढाउन क्यापिटल चाहियो भनेपछि त्यो सम्भावना चाहिँ यसमा पनि छ। त्यसले गर्दाखेरि तपाईँलाई देखाइदिइहालेको 8000सम्म यस्तै कम्पनी पुगेको छ, यसले पनि राम्रो गर्यो भने के थाहा। र प्रति किता चाहिँ 100 रुपियाँ नै हो। किन 10 किता भर्ने भने अघि तपाईँलाई मैले देखाएको थिएँ, हामीलाई सर्वसाधारणलाई आउँदाखेरि 10ले भाग जानेमा आएको भएर त्यो चाहिँ 10 कितै भर्ने हो। 10ले भाग नजाने सङ्ख्या थियो भने 11 किताको लोभले 20 किता भर्नु पर्थ्यो। नेटवर्थ प्रति किता 106 रुपियाँ 52 पैसा छ। त्यसले गर्दाखेरि पहिलो कारोबार 319 रुपियाँ 56 पैसासम्ममा खुल्न सक्छ, योभन्दा कममा पनि खुल्न सक्छ। तर तपाईँलाई थाहा छँदैछ खुल्ने नै यहाँभन्दा कममा खुल्ने चान्सै छैन। यो 1000 रुपियाँ आएको हो भने 1000मै खुल्न सक्ने सम्भावना हुन्थ्यो। कतिमा बेच्ने भन्दाखेरि चाहिँ मैले 1000 भन्दा बढी भनेको छु होइन। यो भनेको चाहिँ एक्सपेक्टेसन चाहिँ 1000 भन्दा बढी हो भने हो, तर तपाईँले कहिले बेच्ने, योभन्दा कममा कि बेसीमा भन्ने कुरा चाहिँ मैले त्यो आइपिओमा परेको सेयर कहिले कहिले बेच्ने भन्ने कुराका थुप्रैवटा भिडियो बनाएको छु, त्यसमा क्लियरली लेखाएको छ। धेरै घाटा नहुने गरी बेच्नु होला। बढ्छ बढ्छ हेरिरहने अनि बढेर ठ्याक्क सप्लाई आएर घट्न सुरु गर्ने चाहिँ टक्क बेचेर अहिलेलाई भाग्ने हो भन्ने कुरा सम्झिरहनुहोस्। र यो कम्पनीको एडभान्टेज चाहिँ के छ भने म्यानुफ्याक्चरिङ हो, म्यानुफ्याक्चरिङमा राम्रो भविष्य हुन्छ र लो क्याप छ। अघि मैले तपाईँलाई क्यापिटल देखाएँ होइन, त्यो 1 करोड, सरी 1 अर्ब पनि क्यापिटल छैन, जबकि एचडिएलको तपाईँले हेर्नु भने 3 अर्ब बनाइसक्यो उसले। अनि अर्को कुरा सर्वसाधारणमा सेयर जाने त झन्सार कति थोरै छ, ल तपाईँलाई त्यो पनि म देखाइहालेँ। अब हेर्नु जम्मा नै उसको 72 करोड 60 लाखको क्यापिटल हो र जेनरल पब्लिकमा जाने भनेको 11,90,000 किता भनेको जम्मा 11 करोडको हो। यसमा फरेन कोटा थपिँदाखेरि 12-13 करोडभन्दा माथिको छँदै छैन। भनेपछि लो क्याप भएपछि के फाइदा भयो त? चाहिँ लो क्याप भएपछि फाइदा भनेकै के हो भने तपाईँ हामीलाई चाहिँ बढीमा बेच्न पाउँछ, किनभने कर्नरिङ भन्नुहोस् अथवा चाहिँ के भन्नुहुन्छ त्यसलाई, एउटै मान्छेले धेरै होल्ड गर्ने भन्नुहोस्, ट्रेडरहरू लाग्ने भन्नुहोस्, त्यसले गर्दाखेरि यसमा फाइदै फाइदा छ भनेको। र अर्को चाहिँ नेप्सेमा लिस्ट भएको दोस्रो मात्रै चाहिँ दोस्रो एउटा भनौँ न कम्पनी हो यो। अनि अर्को ग्रोइङ, रक्सी फ्याक्ट्रीहरू प्रायः ग्रोइङ नै हुन्छन्, किनभने नयाँ नयाँ पुस्ताहरूले चाहिँ अब रक्सीहरू मजाले खान्छन् भन्ने तपाईँ हामीलाई थाहा छँदैछ होइन।
र एउटा चाहिँ खान्छन् मात्रै भन्दा पनि एउटा संस्कृति पनि हो, किनभने पश्चिमी देशहरूमा चाहिँ रक्सीलाई सामान्य रूपमा लिइन्छ, नेपालमा चाहिँ अलिकति त्यति राम्रो रूपमा पहिले लिइँदैन थियो भने अब चाहिँ यो नर्मल रूपमा लिइसक्यो। र नयाँ पुस्ताहरू बढ्दै जाँदा विदेशमा पढ्न गएका विद्यार्थी भाइ बहिनीहरू अलिअलि काम गरेर त्यहाँ बानी लागेर फर्केकाले पनि उपभोग गर्छन्। र अर्को सबभन्दा राम्रो नेपालको लागि चाहिँ यो मदिरा अथवा रक्सीहरूको व्यापार भनेको चाहिँ इन्डियन टुरिस्टहरू हुन्। इन्डियामा रक्सी त्यति ओपनली खान पाइँदैन, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि नेपाल उनीहरू रक्सी खानका लागि व्यापक आउँछन् बोर्डरमा त, त्यो कुरो मलाई नै राम्रो थाहा छ, त्यही भएर मैले भनेको हो। र यसको व्यापार चाहिँ बढ्ने देखिन्छ। कहिले भर्ने भनेको अहिले नै भनेको खुल्ने बित्तिकै, किनभने भोलि बिहान 10 बजे खुल्दैछ, तपाईँले खुल्ने बित्तिकै भर्नुहोला, बिर्सिने सम्भावना र तपाईँको केही भएर रिजेक्ट भएको रहेछ भने रिपेयर गर्ने टाइम पनि राख्नु पऱ्यो नि। होल्डिङ नगर्ने भनेको चाहिँ यो आइपिओमा भरेको चाहिँ परेको 10 किता चाहिँ होल्ड नगर्ने। त्यसको कारण के हो भने एकपल्ट पिकमा पुगेपछि फेरि घटेर तल आउँछ अनि सप्लाई पनि हुँदैन। तपाईँले कहिले किन्ने भन्दाखेरि जब घटेर स्टेबल हुन्छ त्यतिखेर तपाईँले किन्न 10 किता राखेर त हुँदैन नि त, त्यसले गर्दा तपाईँले किन्न चाहेको किता किन्न सक्नुहुन्छ। प्रमोटर लकिङ 3 वर्षसम्म रहन्छ। अब युज अफ फन्ड अघि हामीले देख्यौँ, ऋण भुक्तानी, नयाँ प्लान्ट र त्यही व्यवसाय बढाउन भनेको छ भनेपछि सबै कुराले पर्फेक्ट भयो। मैले एचडिएलसित कम्पेयर पनि गरिदिएँ। अब तपाईँले यसलाई निस्बिक्री भर्नुहोस् र फेरि यसलाई चाहिँ कति पुर्याउने, अब 10 किता होल्ड गर्न भन्दा पनि पछि बजारको यसो हेरेर अनि यसले अर्को साल कतिको नाफा गर्छ त्यसपछि मात्रै अनि त्यो धेरै किनेर स्टक गर्ने, एचडिएल जस्तो गर्ने भन्ने कुरा हामी सोच्न सक्छौँ। फेरि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यो आइपिओ तपाईँ म सबैलाई परोस् भने अर्को भिडियोमा अवश्य भेट हुनेछ। त्यतिन्जेलसम्म पैसा बढाउने काममा लागिरहनु होला।